साथीहरू नमस्ते, दर्शन नमस्ते। आज चाहिँ यहाँ म हाम्रो नेपाली साथीको रुममा आएको छु। तपाईँहरूलाई मैले भनिरहेको छु, अब मान्छेहरूले भनिरहेको हुन्छ त्यो चाहिँ अब आफ्नो धेरै उसको लागि के भन्छ, अब जे पनि सिमहरू चाहिँ जता पायो त्यता लिनु हुँदैन, बङ्गालीहरूले अरूले मिसयुज गर्छ, अरू नेपालीहरूले पनि मिसयुज गर्छ भन्छ। हाम्रो यहाँ म प्रत्यक्ष हाम्रो सरकोमा आएको छु, उहाँको यहाँको रुम पार्टनरमै एकदम प्रत्यक्ष उहाँको भाइको लिएको थियो सिम। त्यो सिम चाहिँ के भएको रहेछ भने सिम लिएर अनि चलाएर वाइफाई चलाएर चाहिँ 1-1.5 साल चलाएर चाहिँ के अरे बन्द गरेर चाहिँ उ गर्न जानुभएको रहेछ। तर पछाडि फेरि चाहिँ आउँदाखेरि त अर्कोले निकालेर मजाले बन्द नभएको रहेछ, अनि अर्कोले आएर के के गरेर चलाएर पुरा पैसा चाहिँ उ गर्नु भएछ। यहाँ म तपाईँलाई देखाउँदैछु, उहाँ सर हो, हाम्रो सरले ल हो सर हो, त्यसरी अरे नि त।
हजुर सर नमस्कार। यस्तो अहिले साउदीमा घटना घटिरहेको छ होइन, एउटा मेरै भाइ हो, गाउँले भाइ हो होइन। अनि त्यो भाइको चाहिँ के भएछ भन्दाखेरि चाहिँ पहिला चाहिँ अब ऊ चाहिँ साउदीमा काम गरेको, रियादमा बथामा काम गरेको। बथामा काम गर्दा चाहिँ के भयो भन्दा चाहिँ उसले चाहिँ वाइफाई अब हल्का चाहिँ अब दुई चार पैसा कमाइ हुन्छ भन्ने किसिमले चाहिँ वाइफाई निकालेको रहेछ साथीभाइहरूसँग सेयर गरेर चलाउनको लागि।
साथीभाइसँग
अनि त्यसपछि चाहिँ ऊ घर जाँदा चाहिँ एक्जिट हानिदियो कम्पनीले। एक्जिट हान्दाखेरि सबै चाहिँ त्यो वाइफाई बन्द गरेर गएको मान्छे होइन। अहिले मैले नि ऊ भाइलाई चाहिँ यहाँ साउदी बोलाएर अनि त्यसपछि 2 वर्ष काम गरेर घर एक्जिट जाने बेलामा, के अरे छुट्टी जाने बेलामा चाहिँ तपाईँको ठ्याक्क लगेज सगेज प्याक गरेर चाहिँ अब ल नेपाल चाहिँ जाने है भनेर बिदाबारी भएर गइसकेपछि ठ्याक्क एक्जिट जाने बेलामा चाहिँ उहाँ मुखल्पा कति देखायो भन्दा चाहिँ 7575 रियल चाहिँ मुखल्पा देखाएको हुनाले चाहिँ उसलाई रिटर्न कम्पनीले चाहिँ यस्तो यस्तो भएको रहेछ भनेर उसले छानबिन गर्दा चाहिँ उसको ठुलै मुखल्पा आएको रहेछ।
एयरपोर्ट समेत गएको, एयरपोर्टमा हो।
त्यहाँदेखि अहिले चाहिँ 3-4 महिना बसेर काम गरेर अनि त्यसपछि कसरी यो चाहिँ मुखल्पा आयो होइन, अनि मुद्दा हाल्नुपर्छ यो गर्नुपर्छ भन्ने किसिमले कम्पनीले अलि हेल्प गरेर उसले चाहिँ कता कता समाधान गरेर अनि बल्ल अहिले चाहिँ छुट्टी गएको छ।
फेरि मिलाएर फेरि मुद्दा लडेर
अब उसको पनि आउने बेला भइसक्यो। यस्तो यस्तो के अरे घटनाहरू घट्छ होइन, त्यो हुनाले सतर्क हुनु है।
हो, त्यही भएर
साउदी अरेबियामा सिम आफ्नो नाममा कतिवटा सिम निस्किएको छ होइन, को कोले चलाइरहेको छ, यो कुरा चाहिँ राम्रोसँग चाहिँ धेरै नभए पनि 2-3 महिनामा हजुरले चाहिँ चेक गरिरहनु है।
ल हो त्यसरी
त्यो किसिमले चाहिँ सतर्क हुनु होला।
हो। उहाँ सरले चाहिँ त्यसरी चाहिँ गर्नुभएको रहेछ। चाहिँ उहाँहरूले चाहिँ अलिक जानकारी त्यही भएर सबैले चाहिँ इन्फर्मेटिभ हुन्छ भनेर, इन्फर्मेसन हुन्छ भनेर, र त्यही भएर चाहिँ आफ्नो नाममा सिम लिँदा चाहिँ अब चाहिँ नि सही ठाउँमा गएर अफिसबाटै गरेर लिनु होला। त्यो बजारतिर जसले जसले बेच्छ त्यसरी चाहिँ नगर्नु होला भन्न चाहन्छु। ल साथीहरू, जसरी हुन्छ अब यहाँ चाहिँ अब अलिअलि गर्दा अलिअलि गर्दै बढ्दै जान्छ, एकताल गऱ्यो भने डबल हुन्छ, डबल हुँदै बढ्दै बढ्दै जान्छ। ल साथीहरू धन्यवाद।
म त ड्युटी रेडी थियो क्या
ल रेशमकोमा अब आइयो गइयो।
इधर से निकल सकता। ल साथी अब भेट हुने कहिले हो कहिले है, यस्तै छ जिन्दगी परदेशमा रिदमा।
कहिले हो कहिले नेक्स्ट इयर
अब नेपाल गएर त होला नि भेट हुने।
चाहिँ पान्डामा किन्नु किन्दैछ, साथीहरूले किन्दैछ।
गुरु चेले पुरा फेमस है आजकल।
यो चाहिँ उसको लागि राख्नु त्यो पनि हो यो अनि यो यहाँ चाहिँ छ यो स्मेल। यो त कति हो?
धन्यवाद सम्पूर्ण साथीभाइहरूलाई। Thank you for watching. अब अर्को भिडियो पनि आउँछ सेयर। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। नमस्कार, धन्यवाद, thank you.